Hello, good morning. हाम्रो साल्पा सिलिचु यात्राको दोस्रो दिनको दोस्रो रात यहाँ बस्यो है। यो गोठभित्र कष्टकर कष्टकर
यात्रा एकदम कष्टकर गाइस।
चौरी गाई यहाँ के पनि देखिँदैन, फेरि यही भित्रै बस्यो ल। भारी लाएको ल। यसरी बस्दै यस्तोमा बस्दै आगो फुक्दै हिँड्नुपर्छ है। आज हाम्रो चाहिँ साल्पा सिलिचु जाँदै गर्दाको दोस्रो रात कटाइसक्यौँ हामी। बल्ल तल्ल रात साँझ हुँदै रायोढाप भन्नेमा बस्यौँ। बिहानको यस्तो दामी मौसम छ, आमामामामा, ल हेर्नुहोस्। आहा, हिमाल। हाम्रो गन्तव्य भनेको साल्पा सिलिचु। हामीलाई अझै पनि एक दिन लाग्छ। यस्तो डाँडै डाँडा, पहाडै पहाड, बिहानी पख कस्तो दामी छ। यस्तो ठाउँमा हिँड्नुपर्छ। यस्तो गोठहरू हुन्छ, यहाँ बस्नुपर्छ। यहाँ धेरैजना बसेका छौँ हामी, 60-70 जनाकै जमात छ। अब हामी यसरी झर्नुपर्छ, उधो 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 परदेखिको ओह्रालो। यस्तो हिमाल तर राम्रो देखिया छैन स्पष्ट। पछि यो भाग नै हिमाल हो पुरै। ल हेर्नुहोस् है, तपाईँहरू पनि साल्पा सिलिचु आउँदै गर्दा यस्तो ठाउँ यस्तो बाटोहरू हिँड्नुपर्छ। लेकमा यस्तो यो जुन छ यो गोठ भनेको चाहिँ काठ चिरेर बनाइएको हो। यी टिन जस्तो देखे पनि यो टिन होइन, धुपी सल्लाहलाई ठ्याक्क चिरेर यो बनाएको हुन्छ। अनि मुनिबाट धुवा लगाएपछि एकदम बलियो हुन्छ। यो बर्खाभरि यहाँनिर चाहिँ चौरी गाईहरू पाल्नुहुन्छ, दुध घिउ छुर्पी उत्पादन गर्नुहुन्छ। जाऊ है अब, यस्तो दामी दामी छ। अब झर्नुपर्छ ओह्रालो। यतापट्टि पुरै जङ्गल। आमामामा तुसारोले हो छ्याप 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 बज्छ त हौ। हो, यहाँको कुकुर चाहिँ यो रातभरि यहाँ बसेको छ क्या, यो कसरी चाहिँ बाँच्यो होला भन्छु। यो डाँडामा क्या बाँधिराखेको रहेछ, यसरी चाहिँ नगरे हुन्थ्यो। आमामा तुसारो ल हैट, चिप्लियो भने कहाँ पुगिन्छ। बिहान बिहानको तुसारो, बिस्तारै हिँड्नुपर्छ। हैट, पुरै छ्याप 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 बज्छ त हौ। पुरै पहाडै पहाड, पत्थर।
साना साना भाइ बहिनीहरूले चौरी गाई फुका छन् है, खेद्दैछन्। अब कहाँ लाने हो भाइ? म पुरा चिप्लिन्छ भन्ने डर। कहाँ जाने? यता त त्यता सबजना रेडी हुनुभएको छ टोली। अब कसले धुने त? सम्भवतः कार्तिक र मङ्सिरको पूर्णिमामा मात्र चाहिँ धामी झाँक्री हुन्छन्, तर यहाँ चाहिँ भेटियो आज। यहाँमा देखाइरहेको छु। 55-60 जनाको ग्रुप हो यहाँ हुनुहुन्छ। सबै तयारी हुनुहुन्छ जानलाई। अब हामी सँगै जान्छौँ होला सायद। अब हाम्रो ग्रुप यता। हजुर, ए तपाईँहरूको अलिकति विधि हाम्रो टोली। अब हामी जस जाँदै गरिन्छ। म आउँदैछु हौ।
सामाइ चाहिँ के हजुरहरूको?
सामाई भन्नुभयो?
हजुर के?
ए हाम्रो थर उसको त्यो हाँगाना दुखुन भन्छ हौ बुढामा। नानीहरूलाई के छेदबेदहरू लाग्नबाट चाहिँ बचाउनको लागि अथवा उहाँहरूले चाहिँ केही गर्नुपर्छ भन्ने कुरो गर्नुभयो। त्यसपछि उहाँले झारफुक गर्दै हुनुहुन्छ। उहाँ चाहिँ मुख्य गुरुआमा हुनुहुन्छ, अरू 4-5 जना चेला हुनुहुन्छ। उहाँहरूलाई उतार्नकै लागि पनि उहाँहरूले चाहिँ लाग्नु भएको रहेछ साल्पा सिलिचुतिर। उहाँहरू नाच्दै गाउँदै 3-4 दिनमा मात्र पुग्नुहुन्छ। छिटाम छिटाम। सानो बहिनी पनि लाग्नु भएको माथि सिलिचुतिर। ल ल ल, उहाँ पनि धामी उत्रिनु भएको रहेछ, लाग्दै हुनुहुन्छ गुरुआमासँग। यसरी साल्पा सिलिचु यात्रा जाँदै गर्दा हरेक किसिमको चाहिँ रमाइला नरमाइला घटनाहरू चाहिँ पार गर्दै जानुपर्छ। हामी साल्पा सिलिचु जाँदै गर्दा यसरी रमाइलो गर्दै जान्छौँ है मित्रहरू। डाङ डाङ डुङ डुङ्गु माथि हेर्न सक्नुहुन्छ, उधो थुप्रै जमातहरू हुनुहुन्छ। ए हामी ओह्रालो लाग्यौँ, जाऊ है ओह्रालो। ल हेर्नुहोस्, यस्तो रमाइलो हुन्छ है, दुःख पनि पाइन्छ अलिअलि, रमाइलो पनि हुन्छ। ल ल, यहाँ हाम्रो झाँक्री ग्रुपहरूले चाहिँ के चढाउँदै गर्नु भएको छ। चिप्लो छ। पूजापाठ हुन्छ एकछिन यहाँ। कति बेर लाग्छ भाइ यहाँ?
धेरै नलाग्ला कि आधी घन्टा लाग्छ होला हौ।
एकछिन, आधी घन्टा।
सबै चेलाहरू एक दुईजना छन्, यताउता एक एकजनालाई गर्नुहुन्छ कि अब समग्रमा गर्नुहुन्छ।
ए ल हेर्नुहोस् न, एकछिन यहाँ पूजापाठ हुन्छ, त्यसपछि हामी फेरि ओह्रालो झर्छौँ। साल्पा सिलिचु भनेको चाहिँ पर ठ्याक्कै चुचुरोको खाल्डोमा पर्छ है। तेस्रो रात चाहिँ त्यहाँ पुग्छौँ हामी, ठ्याक्कै यसमै चुचुरोको फेदमा। यहाँ पूजापाठ हुँदैछ। ठ्याक्कै सानो थुन्चे कस्तो दामी छ क्या, ल हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ। त्यो थुन्चेमा हरेक किसिमको चाहिँ सामग्रीहरू राख्नु भएको छ। ए चिन्डोभित्र पनि अब के राख्नु भएको छ होइन, फुलहरू सबै चाहिँ। यो विशेष गरेर चाहिँ कार्तिके पूर्णिमा, मङ्सिरे पूर्णिमामा चाहिँ धामी झाँक्रीहरू चाहिँ बाटोमा धेरै भेटिन्छन्।
सालपा सिलिचु जाँदै गर्दा। तर आज भने चाहिँ एकजना गुरुआमाले लगभग 7-8 जना आफ्नो चाहिँ चेलाहरूलाई उतार्नको लागि चाहिँ हिँड्नुभएको भन्ने चाहिँ हामीले बुझेका छौँ। उहाँहरूसँगै हामी सँगै रायोढाप भन्नेमा चाहिँ बसेका थियौँ र धेरै धेरै भलाकुसारीहरू भयो, त्यस्तो हामीले बुझ्यौँ। र अब उहाँहरू चाहिँ चेलाहरूलाई चाहिँ उतारिसकेपछि उहाँहरूले पनि आफैले चाहिँ विभिन्न चाहिँ अब आफ्नो संस्कृति अनुसारको चाहिँ अब पूजापाठहरू गर्ने, झारफुकहरू गर्ने चाहिँ क्षमता चाहिँ अभिवृद्धि हुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। सालपा सिलिचु जाँदै गर्दा यस्तो यस्तो बाटो हिँड्नुपर्छ है। यो बिहानी पख यस्तो तुसारो झरेर चाहिँ यो चौरमा यो बाटोमा पुरा चिप्लो छ, यस्तोमा झर्नुपर्छ। आउनु है। अब ओह्रालो हेर्नुहुन्छ भने यस्तो खालको छ। आमामामा, बिहान यो पुरै छाप्पै तुसारोले ढाकेको हुन्छ, पुरै जङ्गल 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 चौर, सबै धुपी सल्लाह बोटहरू हो यो। यसरी झर्नुपर्छ। यो क्षेत्रमा चाहिँ मुन्दुम ट्रायल मार्ग चाहिँ बनाइएको छैन रहेछ। यस्तो रुखहरू पाइन्छ है महालेखमा। अहिले डाँख्ला मात्र देखिन्छ यो। अहिले हिउँ पर्दाखेरि पनि यो बिरुवा चाहिँ बाँची नै रहन्छ। यस्तो दह्रो खालको फरक फरक ठाउँको फरक फरक विशेषता र क्षमता भएको चाहिँ प्रकृतिले हरेक कुरालाई उत्पत्ति गरेको हुन्छ। ए के पो दाजु यो त, यो बिरुवा त गुराँस हो, तर कुन प्रकारको हो यो? चिमल सिमल केही होला। गुराँस चिमल समग्रमा गुराँस हो, तर अरू के हुन्छ। हामी साल्पा सिलिचुङको यात्रामा छौँ। आज तेस्रो दिनको बिहान ओह्रालो झर्दैछौँ। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो खिच्न मन लाग्यो। अब हामी चाहिँ अन्तिम दिन यो डाँडादेखि यसरी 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 तेर्सो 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 हुँदै पुग्नुपर्ने हुन्छ कुहिरोमाथि। धेरैजना चाहिँ तीर्थयात्रीहरू यसरी नै गोठहरूमा बस्दै जानुपर्छ। अब यहाँ भेरी गोठहरू हुन्छन्, बर्खाभरि भेडा चढाएर हिउँदमा चाहिँ झार्नुहुन्छ गाउँतिर, त्यो खाली गोठहरूमा बस्नुपर्ने हुन्छ। हाम्रो आज तेस्रो दिनको बिहानको खाना चाहिँ यहाँ हुन्छ है। यो हाँडी पोखरीदेखिको माथिल्लो भेग हो ठ्याक्कै, अब ठाउँको नाम चाहिँ थाहा भएन। यसरी गोठहरू पाइन्छ, किनभने यतातिर चाहिँ मुन्दुम ट्रायलको बाटो चाहिँ आएको छैन कि। मुन्दुम ट्रायलको बाटो गएकोसम्म चाहिँ राम्रो गोठहरू चौताराहरू बनाइएको, पानीको सुविधाहरू यहाँ चाहिँ केही छैन यतातिर चाहिँ।
हराएर बल्ल बल्ल भेटिएको मान्छे।
दोस्रो दिनको बेलुकी चाहिँ हाम्रो ग्रुपमा अनौठो घटना घट्यो, दुखद पनि भयो र पिर चिन्ता पनि लाग्यो। हामी चाहिँ दुई ग्रुपमा थियौँ। अगाडिका भाइहरू चाहिँ कुद्दै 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 रायढापदेखि ओह्रालो झरेछन्, अनि हामी जाँदैछौँ, हामी जाँदै गर्छौँ, भात पकाउँदै गर्छौँ भनेर झरेको भाइहरू
सब चौचो निकालेर चौचो माथि राख्नु।
हामीलाई ठ्याक्कै रात पर्यो। रायोढापदेखि ओह्रालो झर्दै गर्दा जङ्गलमा बाटो बिराएर कता हो कता ओह्रालो झरेछौँ। राति कहीँ पनि बाटो पत्ता नलागेपछि फेरि फर्केर रातारात हामी चाहिँ रायोढापमा नै बस्यौँ। अनि भाइहरू पनि ओहोर दोहोर गर्दै जङ्गलमा माथिसम्म आउँदै जाँदै गरेछन् र आज भर्खर मात्र हाम्रो भेट हुँदैछ। हिजो बेलुकी पनि भात पकाएर बसेर छन्,
बेलुकीको भात खै?
आज बिहानको पनि तयारी गर्दै बसेर छन्। दुईजना भाइहरू फेरि माथि हामीलाई लिन आएर आज हाम्रो भेट भर्खरै बिहानको 8 बजे हुँदैछ।
के माथि?
र अबदेखि हाम्रो चाहिँ टिम छुट्नेवाला छैन। त्यस्तो खालको दुःखद घटना पनि घट्यो, त्यसमा दोष त कसैको पनि छैन। समय परिस्थितिले कहिलेकाहीँ मान्छेलाई त्यस्तै बनाउँछ। यात्रामा हिँड्दै जाँदाखेरि चाहिँ कहिले दुःखद कहिले सुखद क्षणहरू पनि सिर्जना हुन्छन्। हामीले त्यसलाई सहज ढङ्गले स्वीकार्नु पर्ने हुन्छ। यसरी बाटा बाटामा गोठहरू भेटिन्छ अनि खाना पकाउँदै खाँदै खाँदै जानुपर्छ है। कुनै गाउँ बस्ती छैन यताउति, ल हेर्नु त, यता कतै पनि गाउँ बस्ती हुँदैन, एकदम पृथ्वीको माथिल्लो भागै हुनुपर्छ, जङ्गलै जङ्गल, डाँडै डाँडा। अनि यसरी आफ्नो चाहिँ खानपिन चामल सामल सबै के के जति छ सबै बोक्नुपर्छ है। अनि यसरी चाहिँ जहाँ जहाँ आफूलाई अनुकूल हुन्छ त्यो गोठहरू खोजेर बस्नुपर्ने हुन्छ। खाना खाइसके पश्चात हाम्रो टिम अरू खाँदै भाँडाकुँडा धुँदै गर्दैछन्। म चाहिँ यसो डाँडा निस्केर एउटा ऐतिहासिक पोखरी जुन धेरैजनाले सुन्नुभएको हुनुपर्छ र सुन्नुभएको छैन, देख्नुभएको छैन भने पनि म भिडियोदेखि देखाउन चाहन्छु। जहाँ चाहिँ यो पोखरी जुन देख्नुहुन्छ, साल्पा सिलिचुङ जाँदै गर्दा दायाँपट्टि पर्छ। यो तल तल गोठहरू देखिन्छ, त्यहाँ पनि धेरैजना बस्नुहुन्छ अथवा बस्नुपर्ने पनि हुन्छ। यो पोखरीलाई चाहिँ, यो जुन देखेको पोखरीलाई हाँडी पोखरी भनिन्छ। ल हेर्नुहोस्, अलि टाढा भयो है, र नजिकबाट त खिच्नै पनि सकिँदैन, जङ्गलै जङ्गल छ। म डाँडा निस्केर अहिले एकछिन फुर्सद निकालेर खिचिरहेको छु। यसको चाहिँ ऐतिहासिक किंवदन्ती के छ भन्दाखेरि साल्पा सिलिचु जाँदै गर्दा मात्र यो चाहिँ हामीले देख्नुपर्छ अथवा हेर्न पाइन्छ। फर्किँदा चाहिँ यो पोखरीलाई हेर्न हुँदैन भन्ने मान्यता छ, जसले गर्दा जोसुकैले पनि साल्पा सिलिचु जाँदै गर्दा मात्र पूजापाठ गर्ने हेर्ने गर्नुहुन्छ भनेदेखि फर्किँदा जोसुकैले पनि नहेरी फर्किनुहुन्छ, जुन तपाईँ हामीले पनि त्यो गर्नुपर्ने हुन्छ। र यो पोखरी ऐतिहासिक छ, तपाईँहरूले हेर्नुहोला। तेस्रो दिनको चाहिँ अन्तिम चरणमा छौँ। हाम्रो गन्तव्य चाहिँ अब आइपुग्न लागिरहेको छ। ठ्याक्कै यहाँबाट हेर्दाखेरि कस्तो दामी देखेर चाहिँ मैले भिडियो गर्न मन लाग्यो। यो लेक भागमा, यो लेकको क्षेत्रमा यस्तो यस्तो बोट बिरुवाहरू पाइन्छ। सबै चाहिँ चिमल सिमल के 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 धुपी सल्लाह। यहाँबाट यस्तो दामी सिन देखिन्छ, ऊ तल बस्ती देखिन्छ, माथि डाँडामा कुहिरो। यो मध्याह्न समयको हो, थुप्रै मान्छे आवजात गर्दै गरेको। अहिले हामी चाहिँ यो डाँडा कट्नुपर्छ, ऊ पर जङ्गलदेखि उतैपट्टि पुग्नुपर्छ। अनि थोरै हिँडेपछि चाहिँ हाम्रो गन्तव्य साल्पा पोखरी पुगिन्छ। धुप यस्तो जङ्गलै जङ्गल, चराचुरुङ्गी अलिअलि कराइरहेछ। अरू वन्यजन्तु त के होला र यहाँ। यस्तो खालको कडा कडा चिमल, हिउँ थाम्न सक्ने क्षमता भएको। यसरी कोही मरेर यस्तो भएको छ, फेरि जाग्छ, मर्छ, योभन्दा ठुलो हुन सक्दैन। यो पछि सबै हिउँले ढाक्छ चुचुराहरूमा। तल जङ्गल त होइन, यो चुचुराहरूमा यता यस्तो दामी देखिन्छ कि यहाँबाट। ऊ पारी कुहिरोदेखि आएको हामी, सम्भवतः हामी अब गन्तव्यको नजिक नजिक आइसकेका छौँ। यस्तो ठाउँ, यस्तो भूगोल, हावापानी, न गर्मी न जाडो, क्या आनन्द हौ। आहा, हामी साल्पा सिलिचुङ जाँदै गर्दा तेस्रो दिनको अन्तिम चरणमा आइपुगेका छौँ। अहिले ठ्याक्कै हामी कुलुपङ्खा भन्ने ठाउँमा छौँ। हाइट हेर्नुहुन्छ भनेदेखि 3348 मिटर। एउटा अनौठो कुरा र रोचक कुरा त के छ भने यो सिमाना ठ्याक्कै यता सोलु यता भोजपुर रहेछ। यो सिमानामै हामी रहेछौँ अहिले। यो सोलु भोजपुर यस्तो ठाउँमा हामी आइपुग्यौँ। ल हेर्नुहोस्, यतातिर के छ, कुलुपोङ्खा एल्टिट्युड 3348 मिटर, खोटाङ यता, साल्पा सिल्चोङ यता परो, यतातिर चाहिँ सोलु अझै अलिकति पर गयो भने खोटाङ क्षेत्र आउँछ अरे। यहाँ पनि थोरै बस्तीहरू छन्। तपाईँहरू आउँदाखेरि पनि यो ठाउँ भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो माने गुम्बाहरू छन्, पहाड पत्थर छ। महाकुलुङ गाउँपालिका 4 मा भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। महाकुलुङको 4 नम्बर वडा रहेछ। ल यहाँ हेर्नुहोस्, यो आफै पढ्नु होला है। यसरी हामी एउटा रोचक ठाउँमा पुगेका छौँ है। हाम्रो टिम उता भनेदेखि चाहिँ हाम्रो गन्तव्य स्थान जाने बाटो यहाँ पनि त्यही रहेछ। मबु बजार 0.9 किलोमिटर। कता हो मबु बजार भन्ने चाहिँ? यहाँदेखिको साल्पा सिलिचुङ 1.3 किलोमिटर, कुलुपोङ्खो 3348 मिटर हाइटमा। यता देख्न सक्नुहुन्छ मुन्दुम पदमार्गमा यहाँलाई हार्दिक स्वागत छ। कुलुपोङ्खो साल्पा विकास ब्याङ्क लिमिटेड खोटाङ। ए खोटाङको यता के छ अर्कै छ फेरि, आफै पढ्नु होला। अब यता गइन्छ है हामी। हामी चाहिँ साल्पा सिलिचुङ जाँदै गर्दा हाम्रो ग्रुप दुईटा कुराले चाहिँ भाइरल भएको छ। एउटा हराउने ग्रुप, छुट्ने ग्रुप भनेर, अर्को चाहिँ कालो कुकर बोक्ने ग्रुप भनेर। यहाँ हाम्रो कालो कुकर खोइ देखाम त, कालो कुकर खोइ, ओ भाइरल कुकर,
हाई, हराउने ग्रुप र भाइरल कुकर।
जसले पनि हामीलाई तपाईँहरू हराउने ग्रुप हो पनि भन्नुहुन्छ र अर्को चाहिँ कालो कुकर ग्रुप हो पनि भन्नुहुन्छ। जे होस् नाम कमाइएछ। हाम्रो टिम साल्पा सिलिचुङ पूर्ण रूपमा आइसकेको छ भन्दा पनि हुन्छ। 3 दिनको कठिन यात्रा पश्चात बल्ल बल्ल हामी गन्तव्यमा पुग्न लागिरहेका छौँ। पुगिन सके भन्दा पनि हुन्छ, तर अझै पनि धामै पुग्नको लागि चाहिँ 10-15 मिनट लाग्छ। 3 दिन पश्चात आएपछि हामीले तेस्रो दिनको बास त खोज्नै पर्यो। त्यसको लागि चाहिँ हामीले यो एउटा कटेज चाहिँ रोज्यौँ। ल हेर्नुहोस् है, यहाँ दाउरा, यहाँ भारी राख्ने। हाम्रो टिम चाहिँ अहिले खाजा नास्ता खाने क्रममा व्यस्त छन्।
3 केजीको हिसाब गरेर पहिला 4 केजी एक बोटको थपी नै दिइरहेको छ क्या।
केही छलफल पनि भइरहेछ, 4 केजी 3 केजी चामलको विषयमा। हाम्रो चाहिँ पूर्ण रूपमा सबै भाँडाकुँडा सबै थोक छ, ओढ्ने ओछ्याउने। त्यस कारणले यतिको मात्रै कटेज पाउँदा पनि हामीलाई सबै व्यवस्थापन हुन्छ भन्ने उद्देश्यले हामी बस्यौँ। तर जो कोही अरू भाँडाकुँडा नलिकन पनि आउनुभयो भने म माथि सिरानदेखि भिडियो गर्दैछु। ओह्रालो झर्न म अलिकति खुट्टा दुखेको कारणले असमर्थ छु। पहिलाभन्दा धेरै व्यवस्थित भएको रहेछ। यहाँ पनि एउटा भवन छ, यो भवनमा पनि समिति छ अरे, बेलुकी खोल्दो रहेछ। त्यहाँ कसरी छ के छ होइन, बस्न पाइन्छ अरे। ठ्याक्कै यहाँ पनि अर्को पनि छ, यो तलको। त्यसो भने खोइ के छ कुनी, तल भनेको एउटा किचन छ भन्छ। यो चौतारा हो, यो चाहिँ यो यो थोरै देख्नुहुन्छ, यो एउटा निलो निलो भाग, यो चाहिँ एउटा निकै ठुलो हल रहेछ। त्यहाँ पसलहरू पनि पाउँदो रहेछ। अनि त्यहाँ चाहिँ प्रति व्यक्ति खाना उहाँहरूले पकाएर दिनुभयो भने 400 रुपियाँ प्रति व्यक्ति रहेछ। आफैले खाना खाएर बस्दाखेरि चाहिँ प्रति व्यक्ति 200 रुपियाँ रहेछ। पसल पनि त्यहाँ रहेछ, पसल पनि त्यो घरमा चाहिँ पाउँदो रहेछ। र यसरी तपाईँहरू आउँदाखेरि यो धाम पुग्न केही मिनट भनौँ न, 20-25 मिनट ओर चाहिँ यसरी बस्ने ठाउँको व्यवस्था गरिएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म तल झर्न सकिनँ, यहीँबाट नै म यो भिडियो देखाउन चाहन्छु लगभग। अनि त्यसपछि यताबाट यसरी गएपछि चाहिँ धाम पुगिन्छ, लगभग 10-15 मिनट लाग्छ। अहिले कुहिरोको कारणले त्यतातिर म ध्यान केन्द्रित गरिनँ। र हामी चाहिँ अब भोलि बिहान तेस्रो दिन सकेर चौथो दिनको दिन मात्रै हामीले दर्शन गर्ने चाहिँ योजना गऱ्यौँ। किनभने आज भनेको हामी चाहिँ अलिकति अब भनौँ न अशुद्ध भन्छौँ नि, हामी केही खानेकुराहरू खाइरहेको छौँ, खाजा नास्ता खाइरहेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा स्वस्थ खाली पेटमा चाहिँ गर्नुपर्ने भन्ने मान्यता छ। त्यसको लागि हामीले चौथो दिनको दिन मात्रै हामी दर्शन गर्छौँ। चौथो दिनको भिडियो पनि म लगाउनेछु, हेर्नुहोला। हस्, धन्यवाद।